हेलो एभ्रिवान, नमस्ते हजुर सबैजनालाई, welcome to my channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै छौँ। र आज चाहिँ स्पेसल मदर्स डे, आमाको मुख हेर्ने दिन। र मैले चाहिँ बिहानदेखि नै भिडियो बनाउँछु भनेको थिएँ, तर बिहानभरि चाहिँ के के गर्दा गर्दै त्यत्तिकै बित्यो। अनि भर्खरै चाहिँ नुहाइ धुवाइ गरेर होइन, अनि पानी पनि यत्रो ठुलो पानी पऱ्यो है अहिले, यसरी हेर्नु न कालो भइरहेछ अझै बादल। सायद सबै ठाउँतिर केटिएमको काठमाडौँको सबै ठाउँतिर पऱ्यो होला है पानी चाहिँ। नि मम्मी, सबै ठाउँमा पानी पऱ्यो होला है आज? पऱ्यो होला। अनि यस्तो कालो छ, जाडो जाडो पनि छ, चिसो चिसो होइन। अहिले चाहिँ छौँ हामी घरमा, मम्मी, म, जेरुसा, अनि त्यसपछि मेरो छोरी न्याना, अनि बाबा चाहिँ एज युजल बाहिर जानुभएको छ। कतिखेर आउनुहुन्छ, भरे बेलुकै आउनुहुन्छ होला। अनि न्यानाको बाबा अनि त्यसपछि दिदी चाहिँ काममा जानुभएको छ, उहाँहरूको चाहिँ छुट्टी छैन आज। अनि सबैजना भरे बेलुका भेला हुन्छौँ। अनि भेला भइसकेपछि चाहिँ मदर्स डे हामी मनाउँछौँ। अनि अरू के के हुन्छ हेर्दै गर्नु होला है त। न्याना, ए न्याना, कहाँ हो तिमी, कहाँ बसेको छोरी? यस्तो छ हो, यसरी खेलिरहेछ न्याना। बज्यूले गाडी जस्तो बनाएर कुदाइराख्नु भएको छ। फेरि पनि यस्तो कालो भइरहेको छ आकाश, सब पानी गाडाङ गुडुङ पनि भइरहेको छ। अनि पानी पर्छ, अब फेरि पनि पानी पर्छ होला। अनि त्यही भएर चाहिँ मम्मी न्यानाले चाहिँ टोपी लगाएर बसिराख्नु भएको छ। चिसो चिसो हावा आइरहेको छ। जेरुसाले चाहिँ यो बनाएको रे ह्याप्पी मदर्स डेको लागि। खै अर्को चाहिँ खै त नानी, एउटा चाहिँ उसको मम्मीको लागि अरे होइन, कुन चाहिँ मम्मीको, जुन भए पनि हुन्छ एक एकपल्ट।
यो मम्मीको लागि,
ओके, यो छ हेर्नु न, ए यो छ जेरुसाले बनाएको मदर्स डेको लागि, उसको आमाको लागि बनाएको होइन। आमालाई भरे आएपछि दिनु ल। अनि यो चाहिँ छ नेक्स्ट होइन, यो चाहिँ मेरो लागि बनाएको अरे।
सबैको लागि।
अब न्याना चाहिँ सानै छ नि त, न्यानाको तर्फबाट चाहिँ मलाई बनाइदिएको अरे ह्याप्पी मदर्स डेको होइन। Thank you so much Jerusa.
Welcome.
कस्तो राम्रो बनाएको छ क्या। ल यो चाहिँ मम्मी हेर्नु न, ऊ यहाँ चाहिँ छोरी सुत्दैछ। यो चाहिँ उसले के ऊ न्यानाको तर्फबाट मलाई बनाइदिएको अरे जेरुसाले। Thank you न्याना। ए भुन्टी सुत्नु पर्दैन, भुन्टी सुत्नु पर्दैन, ए भुन्टी न्याना भुन्टु, ए न्याना भुन्टु।
के छ?
दुधे दाँत, दुधे दाँत देखाइदेऊ, दुधे दाँत देखाइदेऊ छोरी। ए हेर्नु न मेरो छोरीको खुट्टा यत्रो थियो, यत्रो भइसक्यो मेरो छोरीको नि। ला कुकु गर्यो है छोरी त, कुकु गरेको हो सानो मान्छे। अब म चाहिँ अब पकाइ पुलाइ गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो भनेर कि अब भरेको लागि होइन। अनि मम्मीको फेभरेट चाहिँ चिकन हो होइन। अनि चिकन चाहिँ पकाउने भनेर चाहिँ हामीले प्लान गरेको थियौँ, तर मम्मी चाहिँ नखाने भन्नुभयो है। किनभने अस्तिदेखि नै हामीले लगातार चाहिँ खाइरहेको थियौँ कि चिकन। अनि कति कति खाने चिकन भन्नुभयो। अनि त्यही भएर चाहिँ सुँगुरको मासु खान्छौँ होला हामी। यहाँ चाहिँ आलु उसिन्छु म। आलु चाहिँ हाम्रो घरमा है सबैलाई मनपर्ने क्या, अनि त्यही भएर पनि हामी चाहिँ आलु जस्तै मोटाएको होला। यहाँ दुब्लो भनेको मम्मी मात्रै हुनुहुन्छ क्या, सबैजना मोटो मोटो। हामी चाहिँ कति भने चारजना दिदीबहिनी हो क्या। अब हामीलाई चिन्नुहुनेलाई त सबैलाई थाहा छ होइन हामी के हो भनेर, सबैलाई थाहा छ हामी कतिजना छौँ के हो भनेर। तर अब नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हामी चाहिँ चारजना दिदीबहिनी हो। हाम्रो मम्मीको चाहिँ म चाहिँ कान्छी हो है, जेठी दिदी, माइली दिदी, साइली दिदी र म कान्छी छोरी हो मम्मी बाबाको। अनि दाइ भाइ चाहिँ हुनुहुन्न, हामी चारजना दिदीबहिनी मात्रै हो। अनि सधैँ पनि त्यसरी नै हामी चाहिँ मनाउँछौँ। अब बेलुका चाहिँ सायद केक काट्छौँ है, सायद होइन केकै काट्छौँ, किनकि मम्मी चाहिँ मान्नु हुँदैन कि नकाट्नु किन काट्नु भन्नुहुन्छ कि, पर्दैन काट्नु भन्नुहुन्छ। तर अब एउटा होइन सेलिब्रेसन जस्तै हो नि त मनाएको। केक त कसैले खाँदैन घरमा, धेरै अब खाने भनेको मै हो। अनि त्यो चाहिँ जेरुसा हो, अरू त खासै खानुहुन्न। बाबालाई पनि सुगर छ। आलु बसाइसकेँ, दाल पनि त चाहियो नि त होइन। यो दाल बसाइदिन्छु। मैले आलुको अचार बनाएर सकिसकेको छु, देखाउँछु है हजुरहरूलाई।
ट्यान मेरो आलुको अचार कस्तो दामी भएको छ नि, यस्तो दामी भएको छ। यहाँ के अरे जेर्साको नि फेभरेट होइन जेर्सा। ल अब चाख्छु है म एउटा, पहिले जेर्सा चाख्ने। दामी। मेरो छोरीले पनि मलाई कहिले अर्को वर्ष त मेरो छोरीले पनि मलाई ह्याप्पी मदर्स डे भन्छ होला नि। तब चाहिँ भर्खरै मासु लिएर आएँ अनि केक पनि लिन गएको थिएँ कि, अनि बाहिर चाहिँ सिम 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 पानी परिरहेको छ, भर्खरै आइपुगेको। अब म मासु पकाउँछु। सुँगुरको मासु, अनि त्यसपछि यहाँ चाहिँ अघि मैले मसला पिँधिसकेँ, अनि त्यसपछि अदुवा के अरे प्याज र टमाटर यहाँ कराई बसाइसकेको छु। अब पाक्छ हाम्रो सुँगुरको मासु। र पाकिसकेपछि चाहिँ होइन भात पनि यहाँनिर बसाइसकेको छु। अनि हाम्रो यो तरकारी लास्ट एउटा बाँकी छ, पाकिसकेपछि चाहिँ हामी तल जान्छौँ। अनि त्यसपछि केक काटेर चाहिँ तातो तातो भात खाइहाल्छौँ, किनकि होइन कस्तो चिसो छ आज, कस्तो चिसो छ है, हावाहरू चलेर पानी परेर यस्तो भइरहेछ कि। अनि त्यही हो आजको होइन मदर्स डे। अब हजुरहरूले पनि सबैले आफ्नो तरिकाले अब मनाइराख्नु भएको छ होला, मनाउनु भयो होला होइन आफ्नो आमाको मुख हेर्ने दिन। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ कि योपालि चाहिँ, किनभने म पनि आमा बनेको छु नि त होइन, नयाँ नयाँ आमा, मेरो छोरी प्यारी छोरी चाहिँ आएको छ यो संसारमा। अनि छोरी आएर नै म चाहिँ आमा भएको छु होइन। अनि धेरै धेरै धन्यवाद भगवान्लाई होइन। त्यही भएर चाहिँ म एकदमै धेरै खुसी छु योपालि चाहिँ। आफूलाई पनि अब आमा भएपछि कस्तो हुँदो रहेछ भनेर चाहिँ अब महसुस भयो नि त। त्यही भएर चाहिँ ल अब म चाहिँ ढिलो नगरिकन यहाँनिर तरकारी पकाउँछु। हामी चाहिँ सबैजना भेला भइसक्यौँ घरमा होइन। अनि त्यसपछि यहाँ चाहिँ केक काट्न लागेको, हामीले चाहिँ अघि यहाँ केक ल्याएको छौँ क्या, केक।
सबैलाई बिचरा आउने जातिर
र यहाँनिर हाम्रो आमा हुनुहुन्छ, यहाँनिर आमा,
आमा छ यहाँ।
यहाँ हुनुहुन्छ बाबा, बाउ यहाँनिर हुनुहुन्छ बाउ, यहाँ हुनुहुन्छ आमा। यहाँ कति मान्छेहरू चाहिँ कति सिरियस फेस भएको, सिरियस अलिकति सेलिब्रेसन जस्तै हाँस्नु न।
के हो?
जेर्सा आउलु। ल अब केक काट्ने हामीहरू चाहिँ। ल
धुलो सारीहरू
बाल्दिउँ।
बाल्नु त हुने के गर्नु।
ल mummy mummy happy mother's day हाम्रो चाहिँ आमाको मुख हेर्ने दिनको।
Happy Mother's Day.
आमाको मुख हेर्न अब बत्ती बालेर।
हेऱ्यो ल फिनिस भयो।
ल
खै जेर्साले आमाको मुख हेरेको?
खोइ त चक्कु। यहाँ चाहिँ सुतिरहेछ।
अब केकले हेर्ने होइन नानी?
अब यही हो हाम्रो चाहिँ आमाको मुख हेर्ने दिनको सेलिब्रेसन आज होइन। सबैजनाले विस गर्नु न त आमालाई। पहिला सुरु बाबा, बाबा भन्नु त काट्दा हुन्छ।
अब केक काटौँ खाम।
कसरी काट्नु, कहाँ काट्नु?
हुन्छ जसरी।
हुन्छ, जसरी काट्दा नि हुन्छ। यहाँ चाहिँ सुतिरहेछ।
सानो सानो पिस बनाउनु भयो नि।
ल
टिका लगाइदिउँ होला स्वाट्टसँग। खोइ
खुवाइ पनि दिनु न बाबा।
ल अब छोरीहरूले आमाको मुख हेर्ने दिन
खोइ चम्ची
होइन यहीँ छ
आज रहेछ, के गर्नु
त्यो
खै मैदान
अब
बल्ल बल्ल सानो सानो
सबैजनालाई धेरै धेरै आशीर्वाद। अब आमाको ऊबाट तर्फबाट बाउ चाहिँ कता पनि उल्टो पऱ्यो।
बाबा
सबै खाने त जुठो खाँदैन मान्छे।
अलिकति।
हुन्छ हुन्छ।
ह्याप्पी मदर्स डे।
टिका नलाउने
हाम्रो मम्मी सधैँ हेल्दी हुनु।
Thank you very much.
English पनि गर न
काट खै त मम्मीको लागि गिफ्ट खै।
अब खान्छ नि काटेर अब।
ए गिफ्ट त दिनै बिर्सेछु एकछिन है। लाउनुहोस् मम्मी। सबै तपाईँको सबैजना छोरीहरूको तर्फबाट यो गिफ्ट।
धन्यवाद। ल चारजना छोरीले भेला पारेर मलाई एक भारी दिएको। अब के गर्नु, नदिँदा नि हुन्थ्यो होला।
यहाँ लाउ न यो
ल
ल मलाई
यो उसलाई
हुन्छ, त्यो यस्तो गर्दा नि हुन्छ।
त्यसैले खाँदा।
कति गिलो रहेछ ल। सदा त यस्तो चोइटी थिएन त।
अहिले भर्खरै बनाएको होला यो। जेरुसला अब त्यो।
आमालाई
मिठो रहेछ है।
ए जेर्सा कतिचोटि खान्छ?
आमालाई आमालाई खुवाइदिनु।
दिदीको त्यहाँनिर थुक आइसक्यो क्यामेराम्यानको।
होइन।
आमालाई छोरीले खुवाइदिनु।
म चाहिँ बिस्तारै बोलिरहेको छु किनकि न्याना चाहिँ सुतिरहेको छ कि, अनि त्यही भएर। मम्मी गिफ्ट खोल्नु नि। मम्मीको चाहिँ गिफ्ट यहाँनिर ओपनिङ गर्न लाग्नु भएको छ है।
ए
मम्मीको चाहिँ के रहेछ त हेरौँ भनिराख्नु भएको छ, त्यही भएर है।
के रहेछ त अन्त?
ल गिफ्ट ओपनिङ छ है। उता चाहिँ न्यानाको खेलाउना। त्यो चाहिँ के होला मम्मी भन्नु त?
यो चाहिँ के गर्ने होला त यो?
त्यो चाहिँ ऊ हो कि चोला सिलाउने कपडा। मन पर्यो कलर?
मन पर्यो पर्नु त।
ल अर्को छ, यो चाहिँ के हो? त्यो चाहिँ साडी हो है, ठ्याक्कै त्यो चोलासँग लगाउने साडी है त्यो चाहिँ।
ढाकाको साडी
मम्मीलाई चाहिँ अस्ति नै यस्तै कलर हुन्छ नि, पिङ्क पिङ्क मधुरो खालको पिङ्कको कलरको चाहिँ मनपर्छ नि त मम्मीलाई। अस्ति पनि यस्तै खालको मनपर्छ भन्नुभएको थियो कि, अनि त्यही भएर।
छोरीहरूले लुगा धेरै धेरै भइसक्यो। अब सालै पछि बाजुन्जेल नै।
त्यो चाहिँ के हो?
यो चाहिँ के हो त?
खोल्नु न। त्यो चाहिँ कुर्ताको कपडा हो कि। मन पर्यो कलर हेर्नु त।
मन पर्यो कुर्ता सुरुवाल सल।
त्यो चाहिँ सुरुवाल अनि त्यो चाहिँ तलको चाहिँ सल। कस्तो राम्रो छ नि कलर। मम्मीको यस्तो कलरको पनि छनु त छ, तर मम्मीलाई यो कलरले नै सुहाउँछ। आजको हाम्रो आमाको मुख हेर्ने दिन चाहिँ यति नै भिडियो होइन। अनि हजुरहरूले पनि राम्रोसँग मनाउनु भयो होला आमाको मुख हेर्ने दिन। अनि भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। मम्मी के भन्नु छ?
के भन्नु छ अब छोरीहरूले आमा मुख हेऱ्यो। अब धेरै धेरै आशीर्वाद छोरीहरूलाई। अब सुख सन्तोष मान्नु दिनु सबैलाई, आमालाई पनि आफूलाई पनि भन्छु, अरू के भन्नु र।
हुन्छ ल, यति भन्दै होइन अर्को भिडियो चाँडै नै ल्याउने कोसिस गर्छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरेर के भन्नुपर्छ? लाइक, कमेन्ट अनि त्यसपछि के गर्नुपर्छ? सब्सक्राइब
सब्सक्राइब
गरिदिनु होला।
गरिदिनु होला।
धन्यवाद, बाई बाई।